नियुक्तिलाई चाहिँ, यो न्यायाधीश नियुक्तिलाई चाहिँ विश्वसनीय बनाउन के कस्ता कदम चाल्न सकियो भने त्यो सम्भव हुन्छ?
यसबारेमा यो नियुक्तिको बारेमा सबभन्दा ठुलो हामी कहाँ अहिले प्रब्लम भएको भने नियुक्ति, त्यो पनि सर्वोच्च अदालतमा जुन डाइरेक्ट नियुक्ति भइराखेको छ र त्यो पनि बिना कुनै उसको के क्राइटेरिया त्यस्तो भइराखेको छ। त्यसको हामीले, हाम्रो फोरमले, हाम्रो सङ्गठनले त्यसको ठुलो विरोध गरेको छ। अब प्रधानमन्त्रीको पनि प्रतिनिधि, जबकि प्रधानमन्त्रीको कानुन मन्त्री नै छ, कानुन मन्त्री पनि हुनु पर्यो, प्रधानमन्त्रीको प्रतिनिधि पनि हुनु पर्यो, बारको प्रतिनिधि पनि हुनु पर्यो। भनेपछि अब न्यायाधीशको सङ्ख्या घटाएर प्रधान न्यायाधीश मात्रै रहने भयो भन्दा सबै यिनीहरू नै हुने भयो। भनेपछि त्यसले नियुक्ति गरे कस्तो हुने भयो? यो त गाई जात्रा नै अवस्था भइहाल्यो। अवस्था भएपछि गाई जात्रा संस्थाले नियुक्ति गरेका न्यायाधीश कस्ता होलान् अब है? अब त्यो जात्रा त भन्नु भएन, अब कस्ता होलान्, अब त्यो छ। त्यसमा पनि के आइदियो भने अनि पार्टीको बिल्ला लगाएका मान्छेहरू जान थाले, कोही एमालेबाट जान थाले, कोही काङ्ग्रेसबाट जान थाले, कोही कसको मान्छे भनेर जान थाले। अनि अब जनतामा कसरी विश्वास हुन्छ जो मान्छे यस्तो भयो भनेदेखि? हुँदा हुँदा चाहिँ नि अब पोलिटिकल जुन पार्टीका नेताहरू छन् तिनले न्यायपालिका पनि आफ्नो पकडमा राख्न खोजेपछि त्यो देशको न्यायिक प्रणाली कस्तो होला, त्यो देशको रुल अफ ल कस्तो होला? अब अर्को रमाइलो कुरा के छ भने सुशासन भन्ने शब्द छ एउटा। सुशासन, सुशासन चाहिँ नि त्यही कानुनको शासनसँग जोडिएको छ। कानुनको शासन भने सुशासन हुँदैन है। अब कानुनको शासनमा अदालतको त्यो विकृति छ। अब प्रधानमन्त्रीले के गर्नुभएको छ, आफ्नै मातहतमा सुशासन कमिटी बनाउनु भएको छ। अब त्यो देशमा सुशासन आउँछ कि कुन कस्तो शासन आउँछ, तपाईँ आफैले विचार गर्नु। शासन होइन कि जोक भइराखे जस्तो भएको छ। अब हाम्रो प्रधान न्यायाधीश प्रधानमन्त्रीले बोले पनि जोकरै जस्तो बोल्नुहुन्छ। अब हुँदा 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 के भनिदिनु भयो, ज्ञानेन्द्र 25 गते पोखराबाट आउँदाखेरि अब जनताहरू गए स्वागत गर्न। अब त्यसको लागि अब जोक गरेर हाम्रो ओलीले के बोल्नुभयो भने ज्ञानेन्द्र के फर्किया थिए, जनतालाई देखेपछि रौसिए, रौसिएपछि मोटरमा चढाएर हात हल्लाउन थाले भने भने यस्तो यस्तो हल्का हल्का चाहिँ गर्दाखेरि कुनै व्यक्तित्वको पनि विचार हुँदैन। ज्ञानेन्द्र राजा छैनन्, तर उनको पछाडि त एउटा गरौँलोपन छ नि, उनको अगाडि विरासत छ नि, त्यो विरासतको त याद गर्नुपर्ने हो नि मान्छे। त यस्ता कुरा भइराखेका छन्। अब के भनौँ अब यो भन्ने।